पार्टीहरूले यिनीहरू नयाँ पार्टीलाई यिनीहरूले उदाउन दिँदैन। यिनीहरूले पैसा कमाएका देशका लुटेका सम्पत्ति छन्। यिनीहरूले अबका विगतका चुनावमा झोला बोकेर गाउँ गाउँ आएर पैसा खर्च गर्छन्। र म भन्छु जनताहरूलाई, यो सम्पूर्ण यो हाम्रो बर्दियावासीहरूलाई के हुन्छ भने यिनीहरूका पैसा खाइदिनुहोस्, भोट स्वतन्त्र पार्टीलाई दिनुहोस्। यिनीहरूका पैसा यिनीहरूले लुटेका पैसा हुन्, यिनीहरूले कमाएका पैसा होइनन्, यिनीहरूले दुःख गरेर कमाएका होइनन्। हाम्रै जनताका ट्याक्स, हामीहरूकै जनताका चाहिँ दुनियाँका पैसा उठाएका पैसाले, हामीहरूकै चाहिँ दाजुभाइ दिदीबहिनीका विदेश गएका यी ट्याक्सले गर्दा यिनीहरूले लुटेर कमाएका सम्पत्ति जनताहरूले खाँदा केही आपत्ति छैन। खाएर पनि तपाईँहरू एकचोटि स्वतन्त्र पार्टीलाई भोट दिनुहोस् भन्ने मेरो पूर्व चाहिँ निवेदन र आग्रह पनि छ। हामीहरूको रणनीति यो छ, यो हामीलाई पनि बिल्कुलै थाहा भएको कुरा हो। अब यिनीहरूले जित्ने भनेको नै पैसाको बलले हो। पैसा चाहिँ यिनीहरूले जुन हिसाबले बाँड्छन् यसको लागि हामी रोक्न प्रयास गर्छौँ, होइन? अब पैसामा जनताहरूलाई पनि हामीले अपिल गरेका छौँ, तपाईँहरू आज दुई चार पैसामा बिक्नुहुन्छ, तपाईँहरूलाई दुई चार पैसा दिएर उनीहरू 4 वर्ष हराउँछन्। आज 2000 4000 दिएर तपाईँहरूको जस्तो स्वास्थ्यमा खेलबाड हुन्छ, हरेक कुरामा हुन्छ। हाम्रै यहाँ एकचोटि हाम्रो यहाँ एकजना चाहिँ अब नाम नलिउँ, यहीँ जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने विगतमा चुनावमा कहाँ सुँगुर खसी काटेर खुवाउनु भएको थियो अरे, त्यहाँ जनताले यो ग्राबिल गरिदेऊ, यहाँ गरिदेऊ भन्दा उहाँले तिमीहरूले पहिले नै सुँगुर काटेर पैसा दिएको थियो भन्ने कुराहरू पनि गर्नुभयो। यस्ता यस्ता चाहिँ नेताहरूको जुन भर्सन छ, होइन? अब जनताहरू पनि सचेत हुँदै गएका छन्।